नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2078 साल चैत्र महिनाको 19 गते शनिबार, राक्षस नाम संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, चैत्र शुक्ल पक्षको प्रतिपदा तिथि। प्रतिपदा तिथि 12 बजेर 1 मिनटसम्म उपरान्त द्वितीया तिथि। चन्द्रमा मीन राशिमा इस्वी सम्बत 2022 अप्रेल महिनाको 2 तारिक, शक सम्बत 1943 र नेपाल सम्बत 1142। आज सूर्योदय बिहान 5 बजेर 56 मिनटमा र सूर्यास्त साँझ 6 बजेर 21 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज चैत्र शुक्ल पक्षको प्रतिपदा तिथि। आजका दिनमा निमको पात खाने र तेल लगाउने परम्परागत चलन। निमलाई तितो अमृतका रूपमा चिनिने भएकोले नयाँ वर्ष सुरु हुन अगावै विगतका वर्षको तितोपनालाई चपाएर आउँदो वर्षको मिठासको पर्खाइको रूपमा निमको पात खाने चलनले बिम्बका रूपमा बुझाएको जानकारहरूको बुझाइ। तनहुँको म्याग्दे गाउँपालिका 3 किल चोक स्थित अकला मन्दिरमा प्राकृतिक रूपमा शिलामा कुदिएका मूर्तिसँगै सिंह र नन्दी एवं विभिन्न देवी देवताका मूर्तिका आकृति देख्दा जो कोही पनि दङ्ग पर्न बाध्य। पूर्वाधार विकाससँगै आवश्यक प्रचार प्रसार गरी यस तीर्थस्थललाई धार्मिक पर्यटकीय गन्तव्यका रूपमा विकास गर्दै यससँग उत्पादनलाई पनि जोड्न सकिने तर्क। महालक्ष्मी नगरपालिका 8को रमणीय डाँडा ज्यामिरे कोटमा 100 वर्षभन्दा पुरानो विश्वामित्र गणेश मन्दिरको उद्घाटन। मन्दिर निर्माणमा स्थानीयदेखि विभिन्न क्षेत्रका व्यक्ति तथा सङ्घ संस्थाद्वारा सहयोग। स्थानीय तहको चुनावको मुखमा आएर रामसारमा सूचीकृत फेवा तालसहित पोखराका सबै तालहरूको मापदण्ड पोखरा महानगरपालिकाले घटायो। तालहरूको नयाँ मापदण्ड तोकिएसँगै नयाँ बहस सुरु। तालको मापदण्ड घटाइँदा संरक्षणमा थप चुनौती थपिने सिमसार विज्ञहरूको भनाई। फेवाताल सीमाङ्कन तथा नक्साङ्कन समितिको निर्देशन र सात तालको अध्ययन प्रतिवेदनलाई आधार मान्दै फेवातालको मापदण्ड 30 मिटर कायम। पछिल्लो समय इलाममा सुपारी खेती फस्टाउँदै सुपारी प्रशोधन गरी बिक्री गर्न घरेलु उद्योग सञ्चालनमा पहल गर्नुपर्ने किसानहरूको माग। अब समाचार विस्तारमा। आज चैत्र शुक्ल पक्षको प्रतिपदा तिथि। आजका दिनमा निमको पात खाने र तेल लगाउने परम्परागत मान्यता रहिआएको छ। चैत्र शुक्ल पक्षको प्रतिपदालाई तिथि अनुसार नयाँ वर्षको प्रारम्भको दिन पनि मान्य गरिएको पाइन्छ। जुट शीतल, सिरुवा, नयाँ वर्ष, नयाँ साल लगायत थुप्रै नामले यस दिनलाई चिनिने गरिएको छ। कुनै पनि चाडपर्व सुरु हुन अगावै तेल लगाएर उक्त चाडको सुरुवात गर्नु वैदिक सनातन सभ्यतामा एउटा परम्परागत चलन हो। होली, तिहार लगायत अन्य चाडपर्वहरूमा पनि एक दिन अगावै शरीर र कपालमा तेल लगाएर उत्सर्गको औपचारिक सुरुवात गरिन्छ। निमलाई तितो अमृतका रूपमा चिनिन्छ। नयाँ वर्ष सुरु हुन अगावै विगतका वर्षको तितोपनालाई चपाएर आउँदो वर्षको मिठासको पर्खाइलाई निमको पात खाने चलनले बिम्बका रूपमा बुझाएको जानकारहरूको बुझाइ छ। पौराणिक कालदेखि नै निमको रुख, यसको फाइदा अनि यसका बहुप्रयोगका अनेकन किस्सा र आयुर्वेदीय दृष्टान्तहरू पाइन्छ। निमको पात खानाले पेटका रोगहरू हरण हुने र तेल लगाउनाले शरीर थप मजबुत हुने र मुलायम हुने विश्वास गरिन्छ। तनहुँको म्याग्दे गाउँपालिका 3 किलचोक स्थित अकला मन्दिर यस क्षेत्रका प्रसिद्ध तीर्थस्थल मध्येको एक हो। देवीका प्राकृतिक रूपमा नै शिलामा कुदिएका मूर्तिसँगै सिंह र नन्दी एवं विभिन्न देवी देवताका मूर्तिका आकृतिले यहाँ आउने जो कोही पनि दङ्ग पर्ने गरेका छन्। मन्दिरभित्रको विशाल शिलालाई परापूर्व कालदेखि नै अकला देवीका रूपमा पूजाआजा गर्ने गरिएको स्थानीयवासी बताउँछन्। मनले चिताएको पुग्ने विश्वासका कारण तनहुँ सहित कास्की, स्याङ्जा, लमजुङ, गोर्खा लगायत स्थानबाट दर्शनार्थी आउने गरेको स्थानीयवासीले बताएका छन्। मन्दिरको महिमा र गरिमालाई प्रवर्धन गर्ने उद्देश्यका साथ 2055 सालमा योगी नरहरिनाथले 85औं कोटी होम लगाउनु भएको थियो। यस समय समयमा अकला मन्दिरमा आउने साधु सन्तले यस तीर्थस्थलको विशिष्ट महत्त्व रहेको बताउने गरेको स्थानीयवासी बताउँछन्। गत चैत्र दोस्रो साता पुनर्निर्मित अकला मन्दिरको उद्घाटन समारोहमा भारतको काशीदेखि आउनुभएका जगद्गुरु शङ्कराचार्य अनन्त श्री विभूषित स्वामी नरेन्द्र नन्द सरस्वतीले यस तीर्थस्थलको विशिष्ट महिमा रहेको बताउनु भएको छ। मन्दिरको महत्वसँगै यस आसपासको क्षेत्रलाई शिक्षा, योग, आयुर्वेद आदिको केन्द्रका रूपमा स्थापित गर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। नवनिर्मित मन्दिरको गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्ण चन्द्र नेपाली पोखरेल र जगद्गुरु शङ्कराचार्य अनन्त श्री विभूषित स्वामी नरेन्द्रानन्द सरस्वतीले संयुक्त रूपमा उद्घाटन गर्नुभएको थियो। मुख्यमन्त्री पोखरेलले यस क्षेत्रको धार्मिक पर्यटकीय महत्त्वलाई उजागर गर्न सरकारका तर्फबाट सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै त्यसका लागि स्थानीय जागरुकता आवश्यक भएकोमा जोड दिनुभएको छ। अकला मन्दिरमा रातिको समयमा मन्दिर परिसरमा शङ्ख घण्ट बज्ने गरेको विश्वासका कारण पनि यहाँको महत्त्व चुलिएको स्थानीयवासी बताउँछन्। 2048 सालमा मन्दिरमा पाठ पारायण गर्दै गर्दा मन्दिरको एउटा घण्टा झन्डै 45 मिनटसम्म आफै हल्लिएको प्रत्यक्षदर्शीहरू बताउँछन्। मन्दिर परिसरमा रहेको कटहरको बोटमा 12 महिना कटहर फल्नुलाई पनि यहाँको शक्तिका रूपमा लिने गरिएको छ। त्यस्तै मन्दिरको पारी रहेको रुद्रदेवी मन्दिरको विशाल शिलाखण्ड जो कोहीले पनि हल्लाउन सक्नुलाई पनि दैवी शक्तिका रूपमा लिने गरिएको छ। मन्दिरको दर्शन गरेमा मनले चिताएको पुग्ने जनविश्वासका कारण तनहुँसहित आसपासका कास्की, स्याङ्जा, लमजुङ लगायतका स्थानबाट दर्शनार्थी भाकलसहित पूजा आजा गर्न पुग्ने गरेका छन्। मन्दिरको महिमा र गरिमा उच्च बनाउँदै यहाँको धार्मिक पर्यटकीय विकास एवं अकला देवी र रुद्रदेवी मन्दिरको स्तरोन्नति गर्न 2074 चैत्र 25 गतेबाट 2075 वैशाख 3 गतेसम्म श्रीमद् भागवत विराट धान्याञ्चल ज्ञान महायज्ञ गरिएको थियो। रुद्राभिषेक, सप्तशती पाठ पारायण, हवन, तुलादान, विश्व शान्ति तथा ज्ञान महायज्ञमा कथावाचक व्यास पण्डित पुरुषोत्तम बस्यालको प्रमुख वाचकत्व रहेको थियो। उक्त महायज्ञमा 87,53,084 रुपैयाँ 64 पैसा सङ्कलन भएको मन्दिर निर्माण समितिले बताएको छ। मन्दिरसहित शिवालय, सप्तल आदि निर्माणमा हालसम्म झन्डै समितिले 2 करोड खर्च भएको जानकारी दिँदै उहाँले महायज्ञमा सङ्कलित रकमसहित गण्डकी प्रदेश सरकारबाट 40 लाख रुपैयाँ एवं गाउँपालिका तथा वडा कार्यालयबाट सहयोग प्राप्त भएको बताउनु भएको छ। परापूर्वकालदेखि व्यक्तिगत वा पारिवारिक जस्तो सुकै समस्यामा पनि अकला देवीलाई सम्झेपछि समस्या समाधान हुने, बोली आउन नसकेका बालबालिकाको बोली आउने आदि विश्वासका कारण पनि यस स्थलको प्रतिको आस्था एवं विश्वास निरन्तर बढ्दै गएको स्थानीयवासी बताउँछन्। पूर्वाधार विकाससँगै आवश्यक प्रचार प्रसार गरी यस तीर्थस्थललाई धार्मिक पर्यटकीय गन्तव्यका रूपमा विकास गर्दै यससँग उत्पादनलाई पनि जोड्न सकिने उनीहरूको तर्क छ। महालक्ष्मी नगरपालिका 8 को रमणीय डाँडा ज्यामिरे कोटमा विश्वामित्र गणेश मन्दिरको उद्घाटन गरिएको छ। महालक्ष्मी नगरपालिकाका प्रमुख रामेश्वर श्रेष्ठले मन्दिरको उद्घाटन गर्नुभएको हो। पुरातात्विक महत्त्वको 100 वर्षभन्दा पुरानो मन्दिर क्षेत्रको विकास गरी निर्माण गरिएको हो। मन्दिर निर्माणमा स्थानीयदेखि विभिन्न क्षेत्रका व्यक्ति तथा सङ्घ संस्थाले सहयोग गरेका थिए। मन्दिर उद्घाटनपछि बोल्दै मेयर रामेश्वर श्रेष्ठले पर्यटकीय महत्त्वको क्षेत्रमा सुन्दर मन्दिर निर्माण हुनुले यस क्षेत्रकै शोभा बढेको बताउनु भएको छ। कार्यक्रममा महालक्ष्मी नगरपालिका 8 का अध्यक्ष विश्वराज श्रेष्ठ, मन्दिर निर्माण व्यवस्थापन समितिका वेदबहादुर खड्का लगायतले निर्माणबारे आफ्नो धारणा व्यक्त गर्नुभएको थियो। रामसारमा सूचीकृत पोखराका तालहरूको मापदण्ड घटाइएको छ। स्थानीय तहको चुनावको मुखमा आएर फेवा तालसहित पोखराका सबै तालहरूको मापदण्ड पोखरा महानगरपालिकाले घटाएको हो। महानगरको 55औं कार्यपालिकाको बैठकले फेवा तालसहित पोखराका सबै तालको नयाँ मापदण्ड तोकेको हो। मेयर मानबहादुर जीसीको अध्यक्षतामा बसेको बैठकले देशकै दोस्रो ठूलो ताल फेवा तालको मापदण्ड घटाएर 30 मिटर कायम गरेको छ। एक रिपोर्ट।
रामसारमा सूचीकृत पोखराका तालहरूको मापदण्ड घटाइएको छ। स्थानीय तहको चुनावको मुखमा आएर फेवाताल सहित पोखराका सबै तालहरूको मापदण्ड पोखरा महानगरपालिकाले घटाएको हो। महानगर 55औं कार्यपालिकाको बैठकले फेवाताल सहित पोखराका सबै तालको नयाँ मापदण्ड तोकेको हो। मेयर मानबहादुर जीसीको अध्यक्षतामा बसेको बैठकले देशकै दोस्रो ठूलो ताल फेवाको मापदण्ड घटाएर 30 मिटर कायम गरेको छ। यसअघि तत्कालीन जिल्ला परिषदले 2065 सालमा फेवातालको मापदण्ड 65 मिटर कायम गरेको थियो। स्थानीय जग्गा धनीले मापदण्ड अवैज्ञानिक भएको भन्दै विरोध गर्दै आएका थिए। पोखराको दोस्रो ठूलो बेगनास ताल र तेस्रो ठूलो रूपातालको मापदण्ड 55 मिटर कायम गर्ने नगरपालिकाले निर्णय गरेको हो। बेगनास रूपातालको मापदण्ड यसअघि 100 मिटर कायम गरिएको थियो। यसैगरी पोखराको लेखनाथ, दिपाङ, गुदे, मैदी, न्युरिनी, खास्टे तालको मापदण्ड 20 मिटर कायम गर्ने निर्णय गरेको छ। फेवाताल लगायत पोखराका तालहरूको नयाँ मापदण्ड तोकिएसँगै नयाँ बहस सुरु भएको छ। ताल किनारमा जग्गा भएर पनि मापदण्डका कारण वर्षौंदेखि जग्गा उपयोग गर्न नपाएको गुनासो गर्दै आएका स्थानीय जग्गा धनीहरूमध्ये केहीले थोरै भए पनि राहत पाएको महसुस गरेको बताएका छन् भने सिमसार विज्ञहरूले तालको मापदण्ड घटाइँदा संरक्षणमा थप चुनौती थपिने बताएका छन्। सर्वोच्च अदालतको आदेशात्मक फैसला फेवाताल सीमाङ्कन तथा नक्साङ्कन समितिको निर्देशन र सात तालको अध्ययन प्रतिवेदनलाई आधार मान्दै फेवातालको मापदण्ड 30 मिटर तोकेको पोखरा महानगरपालिकाका सूचना अधिकारी भरतराज पौडेलले बताउनु भएको छ। लेखनाथ स्थित तालहरूको मापदण्ड अध्ययन समितिको अध्ययन प्रतिवेदनलाई आधार मानेर लेखनाथका तालहरूको नयाँ मापदण्ड कायम गरिएको पनि सूचना अधिकारी पौडेलले जानकारी दिनुभएको छ। डाक्टर सोमनाथ सापकोटा अध्यक्ष रहेको लेखनाथका तालहरूको मापदण्ड अध्ययन समितिले बेगनास ताल र रूपा तालको मापदण्ड 55 मिटर कायम गर्न सुझाएको थियो भने लेखनाथका अरू साना तालको मापदण्ड 30 मिटर कायम गर्न सुझाएको बताइएको छ। लेखनाथका तालहरूको अध्ययन गर्न डाक्टर सोमनाथ सापकोटाको संयोजकत्वमा लेखनाथका तालहरूको मापदण्ड अध्ययन समिति गठन गरिएको थियो। फेवा तालको प्रतिवेदनपछि मापदण्ड तोक्न पोखरा 17का वडा अध्यक्ष तीर्थराज अधिकारीको संयोजकत्वमा कार्यदल गठन गरिएको थियो। सापकोटा संयोजकत्व टोलीले गत जेठ पहिलो हप्ता लेखनाथका 7 तालको प्रतिवेदन बुझाएको थियो। उपमेयर मन्जु देवी गुरुङको अध्यक्षतामा बसेको कार्यपालिकाको बैठकले गत माघ दोस्रो साता वडा नम्बर 17 का अध्यक्ष तीर्थराज अधिकारीको संयोजकत्वमा मापदण्ड तोक्न अध्ययन कार्यदल गठन गरेको थियो। त्यही कार्यदलले गरेको सिफारिसको आधारमा मापदण्ड तोकिएको महानगरपालिकाका सूचना अधिकार पौडेलले बताउनु भएको छ। सर्वोच्च अदालतले फेवाताल सम्बन्धमा 2075 वैशाख 16 गते तीनवटै सरकारलाई निर्देशनात्मक फैसला गरेको थियो। सर्वोच्चले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई फेवातालको जग्गा सीमाङ्कन गरी 4 किल्ला छुट्याउन र प्रदेश मन्त्रालयको सहयोगमा स्थानीय मापदण्ड तोकेर संरक्षण गर्न भनेको थियो। फेवाताल किनारका स्थानीय जग्गा धनीले महानगरपालिकाले पहिलो पटक आधिकारिक रूपमा मापदण्ड तोकेर एउटा अन्यल अन्त्य गरे पनि थप अन्यल भने कायम रहेको प्रतिक्रिया दिएका छन्। अहिलेसम्म मापदण्ड नतोकेको अवस्थामा पहिलो पटक महानगरपालिकाले फेवाको मापदण्ड तोके पनि ताल किनारमा मात्र सानो टुक्रा जग्गा भएका स्थानीयको समस्या सम्बोधन गर्नेतर्फ भने चुकेको सरोकार समितिका संयोजक नवीन बरालले बताउनु भएको छ।
इलामको दक्षिणी क्षेत्रमा पछिल्लो समय सुपारी खेती फस्टाउँदै गएको छ। खेती सुरु भएसँगै चुरे क्षेत्रमा सुपारी खेती प्रमुख नगदे बालीको रूपमा देखा परेको हो। इलामको रोङ चुलाचुली गाउँपालिका, माई नगरपालिका र माङसेबुङको दक्षिणी क्षेत्रमा किसानहरूले सुपारी खेती विस्तार गरी राम्रो आय आर्जन गर्न सफल भएका छन्। इलामको दक्षिणी क्षेत्र चुरेमा सुपारी खेतीतर्फ किसान आकर्षित भएका छन्। जिल्लाको अधिकांश क्षेत्रका किसानको प्रमुख नगदे बालीको रूपमा सुपारी खेती विस्तार भएको छ। यहाँका खेतीबारी र पाखाहरूमा समेत सुपारी रोपेर स्थानीयले आय आर्जन गर्न थालेका छन्। एक रिपोर्ट।
इलामको दक्षिणी क्षेत्रमा पछिल्लो समय सुपारी खेती फस्टाउँदै गएको छ। खेती सुरु भएसँगै चुरे क्षेत्रमा सुपारी खेती प्रमुख नगदे बालीको रूपमा देखा परेको हो। इलामको रोङ चुलाचुली गाउँपालिका, माई नगरपालिका र माङसेबुङ दक्षिण क्षेत्रमा किसानहरूले सुपारी खेती विस्तार गरी राम्रो आय आर्जन गर्न सफल भएका छन्। इलामको दक्षिणी क्षेत्र चुरेमा सुपारी खेतीतर्फ किसान आकर्षित भएका छन्। जिल्लाको अधिकांश क्षेत्रका किसानको प्रमुख नगदे बालीको रूपमा सुपारी खेती विस्तार भएको छ। यहाँका खेतबारी र पाखाहरूमा समेत सुपारी रोपेर स्थानीयले आय आर्जन गर्न थालेका छन्।
समग्रमा यहाँ अब झापासँग एकदम नजिक भएर बसेको कारणले गर्दाखेरि झापाका व्यापारी लगभग लगभग अब धुलाबारीदेखिका व्यापारीहरू लगभग यो क्षेत्रमा आएर वार्षिक हिसाबले चाहिँ सुपारी किनेर लैजाने गरिरहेको अवस्था छ। अब लगभग लगभग अब कति आम्दानी हुन्छ भन्ने कुरा चाहिँ यहाँको कृषकले कति लगाउँछन् अथवा कति उत्पादन गर्न सक्छन् भन्ने कुरा हो, त्यसमै भर पर्ने कुरा हो। कति लान्छन् त एउटा किसानले भन्दाखेरि सरदर यहाँ 45-50 हजारदेखि लगेर लाखसम्मको वार्षिक सुपारीहरू बेच्ने कृषकहरू हुनुहुन्छ। खेती गर्ने एकातिर बिच भागमा अनि साइडमा चाहिँ डिलहरूमा सुपारी रोपेर सुपारी उत्पादन गर्दै वार्षिक 50, 55, 60 हजारसम्मको सुपारीहरू चाहिँ गरिरहेको छौँ। र पछिल्लो समय कृषकहरू यो उसमा चाहिँ राम्रो आम्दानी हुने अथवा राम्रो भइरहेको भएको कारणले गर्दा होला सुपारी खेतीमा निकै उ छन्। अझ व्यावसायिक हिसाबले चाहिँ यसलाई उ गर्नको लागि सबै क्षेत्रबाट कृषकहरूलाई अथवा स्थानीय सरकारले पहल गरिदियो भने अझ राम्रो, अझ व्यवस्थित हुन्थ्यो होला जस्तो लाग्छ।
बहुवर्षीय बालीको रूपमा सुपारी खेती गरेर एकै बोटबाट 50 केजीसम्म सुपारी उत्पादन गर्न सकिने किसानहरूको अनुभव छ। सुपारी खेतीले तरकारी र अन्य बालीलाई क्षति पुर्याउने र छहारीको काम गर्ने भएकाले सुपारी खेती विस्तारमा किसान लागेका हुन्। चुरे क्षेत्रका किसानले वार्षिक रूपमा सुपारी बेचेर 50,000 देखि 2 लाखसम्म आम्दानी हुने गरेको बताएका छन्।
समग्रमा बताउँदा सर, यो सुपारी भनेको नगदे बाली हो है। नगदे बाली भएको नाताले अहिले यसलाई खासै केही गर्नु पनि पर्दैन। यसलाई 7-8 वर्ष चाहिँ हामीले हुर्काउनु लाग्छ। त्यहाँदेखि यता चाहिँ समग्रमा तपाईँको यो बदमटार क्षेत्र नगदे बालीमा पहिलोमा आउँछ र तपाईँको लगभग लगभग राम्रो स्याहार पुगिरहँदा मैले जानेअनुसार भन्नुपर्दाखेरि चाहिँ के हो त भन्दाखेरि 50 केजीसम्म फल्छ यो सुपारी, 50 केजीसम्म फल्छ। त्यसले गर्दाखेरि यो ठाउँलाई अहिले सरस्वती सिँचाइ पुग्ने हो भने यो पहिला यही ठाउँ हो। म आउँदाखेरि म 34 सालमा झरेको ताप्लेजुङबाट होइन, मेरो त्यो भन्नै पर्छ। म आउँदा यहाँ केही पनि थिएन। यसको तपाईँको जब टाङटिङबाट पानी आयो, पानी आइसकेपछि मान्छेले अलिकति के भयो त भन्दाखेरि धेरै पछाडि छ, बर्फल्याङभन्दा यो पछाडि छ मैले जानेअनुसार। मैले साथीहरूलाई भनेको पनि छु 20 वर्ष पछाडि भइरहँदा। तर अहिले चाहिँ सबै साथीभाइको लगभग लगभग 50,000भन्दा उँधो बेच्ने मान्छे कम्ती नै छ सर, यसमा मैले भन्नुपर्दा।
छिमेकी जिल्ला झापाको बजारमा सुपारी सजिलै बिक्री हुने गरेको छ, जसले सुपारीको बजार खोज्न जानु समस्या नरहेकोले स्थानीयलाई सहज भएको छ। किसानको घर घरमै पुगेर व्यापारीहरूले सुपारी लग्ने गरेका छन्, तर सुपारी काँचै बिक्री हुने भएपछि यसको मूल्य अभिवृद्धिका लागि पहल नभएको स्थानीयको गुनासो छ। सुपारी प्रशोधन गरी बिक्री गर्न घरेलु उद्योग सञ्चालनमा पहल गर्नुपर्ने किसानहरूको माग छ। भक्तिदर्शन टेलिभिजन एचडीका लागि इलाम सहकर्मी टीका खतिवड़ाको रिपोर्ट।
अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज चैत्र शुक्ल पक्षको प्रतिपदा तिथि। आजका दिनमा निमको पात खाने र तेल लगाउने परम्परागत चलन। निमलाई तितो अमृतका रूपमा चिनिने भएकोले नयाँ वर्ष सुरु हुन अगावै विगतका वर्षको तितोपनालाई चपाएर आउँदो वर्षको मिठासको पर्खाइको रूपमा निमको पात खाने चलनले बिम्बका रूपमा बुझाएको जानकारहरूको बुझाइ। तनहुँको म्याग्दे गाउँपालिका 3 किल चोक स्थित अकला मन्दिरमा प्राकृतिक रूपमा शिलामा कुदिएका मूर्तिसँगै सिंह र नन्दी एवं विभिन्न देवी देवताका मूर्तिका आकृति देख्दा जो कोही पनि दङ्ग पर्न बाध्य। पूर्वाधार विकाससँगै आवश्यक प्रचार प्रसार गरी यस तीर्थस्थललाई धार्मिक पर्यटकीय गन्तव्यका रूपमा विकास गर्दै यससँग उत्पादनलाई पनि जोड्न सकिने तर्क। महालक्ष्मी नगरपालिका 8 को रमणीय डाँडा ज्यामिरे कोटमा 100 वर्षभन्दा पुरानो विश्वामित्र गणेश मन्दिरको उद्घाटन। मन्दिर निर्माणमा स्थानीयदेखि विभिन्न क्षेत्रका व्यक्ति तथा सङ्घ संस्थाद्वारा सहयोग। स्थानीय तहको चुनावको मुखमा आएर रामसारमा सूचीकृत फेवा तालसहित पोखराका सबै तालहरूको मापदण्ड पोखरा महानगरपालिकाले घटायो। तालहरूको नयाँ मापदण्ड तोकिएसँगै नयाँ बहस सुरु। तालको मापदण्ड घटाइँदा संरक्षणमा थप चुनौती थपिने सिमसार विज्ञहरूको भनाई। फेवाताल सीमाङ्कन तथा नक्साङ्कन समितिको निर्देशन र सात तालको अध्ययन प्रतिवेदनलाई आधार मान्दै फेवा तालको मापदण्ड 30 मिटर कायम। पछिल्लो समय इलाममा सुपारी खेती फस्टाउँदै सुपारी प्रशोधन गरी बिक्री गर्न घरेलु उद्योग सञ्चालनमा पहल गर्नुपर्ने किसानहरूको माग। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।